होइन त हाम्रो गाउँ राम्रो लाग्यो नि हजुरलाई? त्यो काठमाडौँको धुलो धुवामा के बस्नुहुन्छ? यस्तो सस्ता हावापानी भएको ठाउँमा बस्नुभयो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। तपाईँको बिजनेस यहीँ गर्नुहोस्, तपाईँ घर यहीँ बनाउनुहोस्। म पनि त राम्री छु। यदि हजुरले यहीँ बिजनेस गर्नुभयो भने, यहीँ घर बनाउनु भयो भने म पनि हजुरसँग बिहा गर्छु नि। ल, किन बस्नुभएको त्यहाँ? आउनुहोस् न, हामी अन्त पनि घुम्नु छ, यहीँ मात्रै अल्मलेर हुन्छ त?
ओछ्यानमा सुतिराखेर हुन्छ त? बाहिरको हावा खाएपछि पो चाँडै ठिक हुन्छ त।
एकछिन पर्खिनुहोस् त। तपाईँ यहाँ एकछिन बस्दै गर्नुहोस्, म आइहाल्छु एकैछिनमा है।
छिटो आइहाल्नुहोस् है।
जति सुत्यो उति बिरामी बढ्छ। यसो उठेर बाहिरतिर हावा खान पनि निस्किनु पर्छ नि। अस्ति डाक्टरले हजुरको श्रीमती भन्दै गर्दा।
राज, तिमी ममतासँग? मैले यसरी तिमीहरूलाई देख्दा तिमीहरूको चर्तीकला ठिक छ जस्तो लागेन। यो केटी हाम्रो गाउँको बाइफाले भन्ने जान्दा जान्दै तिमी यो केटीसँग नारेर हिँड्न सुहाउँछ? गाउँलेले देखे भने के भन्छन्? यसलाई त थुक्छन् त थुक्छन्, तिमीलाई सुद्धा थुक्छन्। यो केटी गतिली होइन। फेरि पनि मैले यसै गरी देखेँ भने राम्रो हुने छैन। मेरो पैसा कहिलेसम्म आउँछ कि त्यो अरूलाई पनि दिउँ?
पैसा म तिमीलाई।
थोरै काम परेर गएको थिएँ म, जाम आउनुहोस्।
ए केटा हो, मैले यो कुरा बुझिनँ नि। त्यो केटा आउनु, त्यही ठाउँमा पैसा पनि आउनु, कुरो के हो? साला कस्ता कस्ता काम गर्दा त कुनै बाधा आएन, जब एउटा मान्छे मार्न यति गाह्रो।
बोस, तपाईँले साह्रै चिन्ता परेछ हो।
टेन्सन हुँदैन त, हातमा परेको शिकार उम्किएपछि। केटा हो, त्यो केटा कहाँ बस्छ र कतिखेर एक्लै हिँड्छ तिमीहरूले बुझेर मलाई खबर गर्नु। अहिले तिमीहरू जाऊ।
Okay boss.
Sir उता निक्लिनु।
हेलो, म अहिले अलिक व्यस्त छु, यता प्लटिङको काममा अलिक बिजी भइरहेको छु। अलि अलि पछि कुरा गरौँला है।
ल आउनुहोस्, जग्गा यही हो। ठेकदार साहब, म त फेरि आएँ नि।
तिमी
तपाईँले आज पनि खाना खानु भएको छैन होला?
फेरि पनि आयौ?
ल, म आज कहाँ त्यत्तिकै आएको हो त, तपाईँसँग आज जग्गा किन्ने मान्छे लिएर आएको छु।
ए, जग्गा किन्ने मान्छे लिएर आयौ? ल ठिक छ, आऊ न त, जग्गा हेरौँ। ल, मैले प्लटिङ गर्न लागेको जग्गा यही हो। यो सानो सानो टुक्रा गरेर प्लटिङ गरिरहेको छ। तपाईँलाई कुन भागको मनपर्छ हेर्नुहोस्।
यो जग्गा हामीलाई मन परिहाल्छ रे, कति पैसा पर्छ रे? हामीसँग पैसा छ रे, हामी किनिहाल्छ रे।
भनेपछि राम्रै मान्छे फेला परेको छ। यो ठेकदारले काम कहिले सक्ने रहेछ त? केटाहरू पनि काम त गर्दैछन्। यो काम छिटो सकेर यो मान्छेले छिटै बैना गर्यो भने 10-15 लाख त गरिहाल्छ। अनि त्यो पैसा मेरै हातमा पर्ने हो। ठेकदारलाई पनि फकाउनु पर्यो। त्यो ठेकदारलाई मैले भात पनि पकाएर खुवाएको छु, मानिहाल्छ कि, यसो फकाउनु पर्यो।
ल, जग्गा कस्तो लाग्यो? कुन किता लिने हो भन्नुहोस्, म नापिदिइहाल्छु। ल
ल यो मान्छेले नेपाली पनि त्यति बुझ्दैन। यो जग्गा उसले सबै किन्छु भनेको छ। छिटोभन्दा छिटो यो फिर्ता गरिदिनुहोस्, उसले छिट्टै बैना मार्छ। अनि मलाई पनि कमिसन दिनुहुन्छ होला नि, अलिक छिटो गरिदिनुहोस्। धेरै पर्दैन, 2 लाख मात्रै दिए हुन्छ।
2 लाख रुपियाँ? पहिला यो जग्गा बेच, त्यस पछाडि दिन्छु नि।
पहिला 2 लाख रुपियाँ दिनुहोस् न, यो जग्गा भनेको त म बिक्री गरिदिइहाल्छु नि। उसले यो पाखै किन्छु भनेको छ, त्यसपछि त तपाईँलाई कति फाइदा हुन्छ एकचोटि सोच्नुहोस् त।
हस् हुन्छ,
कुरा मिल्यो, छिटो ल्याउनु पर्यो। ल ठेकदार साहब, अहिलेलाई हामी लाग्यौँ, सबै कुरा पछि भेटेर गरौँला।
हस् हस्। ल केटाहरू काम भइरहेछ होइन?
बजार गएर आउँदा पनि गाह्रै गाह्रो हुन्छ।
नानी कता पुगेर?
बा, म बजार गएर आएको थिएँ। अनि बा, हजुर कहाँ गएर आउनुभयो?
म तिम्रै घरतिर गएर आएको हो। जता गए पनि चिप्लेकै कुरा, यता गए पनि चिप्लेले यसो गर्यो, उता गए पनि चिप्लेले यसो गर्यो भन्छन्। हाम्रो गाउँमा यो चिप्लेले ताहा लाउने कोही पनि भएनन्। अब यो गाउँ सम्हाल्ने भनेकै तिमीहरूले हो। आफू बुढो भइहाल्यो, मैले भनेको मान्दै मान्दैन।
के गरेछन् र बाजेले?
हाम्रो गाउँमा त फटाइ गर्यो गर्यो खायो। पल्लो गाउँको चाहिँ मसलीलाई धरी ठग्न भ्याएछ।
के गर्नु बा, हामी केटाकेटीले केही भन्न मिलेन।
वर्षौँदेखि छोरी हराएको पिरमा थलिएकी मसलीलाई म तिम्रो छोरी ल्याइदिन्छु खोजिदिन्छु भनेर पैसा फुत्काएछिन्। बिहान बेलुकाको हो छाक टारेर गाह्रो भएको त्यो लुरेलाई त्यसरी ठग्नुहुन्छ त? त्यस्तो मान्छेको पैसा त्यसरी खानुहुन्छ त?
खै बा, चोर्नी ढाँट्ने ठग्ने बाहेक अरू केही नआउँदो रहेछ चिप्ले बाजेलाई।
हेर नानी, अब अन्तिम उपाय भनेको त्यो चिप्लेलाई समाएर अब त्यसलाई पुलिस चौकीमा बुझाउने हो।
तेरो बाउले खान हुन्छ, हजुर बाउले पनि खाएकै हो, तैँले खान हुन्न।
मलाई के थाहा खाना हुन्छ कि हुँदैन भनेर।
मुखको स्वाद बिगारेर जे पाए त्यही खानुपर्छ तँलाई।
हामीले चाहिँ खानु हुँदैन र भनेको।
कताको खोले खा त, म जस्तै धेरै वर्ष बाँच्छस्। बुढो सुरो बुझ्नु छैन, जे पाए त्यही खाएर हुन्छ। हिँड।
हामीले मिठो खानु हुन्न र भनेको।
पक पक, बल नगर न, बल नगर। उता बल गरिरहेको छ के पक्न, कस्तो बल गर्छ। बल नगर।
ए खोइ छोड,
तैँले केही देखिस्?
के छ र त्यहाँ यार काका? केही त छैन, मैले केही देखाएको छैन।
देख्ने बेला भएको छैन बाबु। यता फर्कि, ए फर्किराख है। होइन, अस्ति पनि यहीसँग थिए, आज पनि यहीसँग लठारिदिरहेको छे। ऊ त मेरो दरबारमा यसैलाई खोज्न भनेर आइरहेछ। अस्ति त्यो ताल थियो, यसलाई कति चाहिँ भए पुग्दो रहेछ लट्या। आँखाले देखेपछि छोड्ने बानी छैन आफ्नो। घर भए फोरिहाल्ने, सामान भए चोरिहाल्ने, सम्बन्ध भए तोडिहाल्ने। यो लट्यालाई पनि नभनी भएन।
एकैछिन है, सानो फोन आएछ।
ओ सेट, यही बेलामा फोन आउनु पर्ने, फोन अफ गरेर राख्नुपर्छ नि।
हेलो, त्यो माल त्यहाँबाट ल्याउने हो, 800 ग्राम आइसक्यो। त्यहाँ गएर लिएर सामान ठाउँमा राख्नु, मलाई केही दिन लाग्छ, म आइहाल्छु तुरुन्त। मेरो केही मात्रै समय हो, अब 2-3 दिनमा आउँछु म है। ल
बाबु, मोबाइलमा बोल्या हो,
हो बाजे,
ओइ म पनि बोलु न।
मेरो फोन मेरो मोबाइल, अनि तपाईँ के बोल्नुहुन्छ मोबाइलमा बाजे?
ल, बाबुको कुरा सुन्दा पनि मलाई त एउटा गजब लाग्छ। मोबाइलमा हलो भन्ने नि त्यति पनि थाहा छैन।
बाजे खुस्केको बा हो कि क्या हो? मेरो फोनमा उहाँ हेलो भन्ने अरे।
बाबु लट्या, तिमीले मेरो कुरा सुन्यौ भने लाखौँको फाइदा छ। मेरो कुरा सुनेनौ भने चाहिँ तिमीलाई करोडौँको घाटा छ।
बाजे खुस्केको बा हो कि क्या हो?
म चाहिँ गएँ।
कतै यो मा बाबैसँग मेरो सामान लिने मान्छे पो छन् कि? ए बाजे, ए बाजे पर्खनुहोस् न।
के भयो?
हेत्तेरी, अघि म एकदम फोनमा बिजी थिएँ नि त बाजे, त्यही भएर पो त। नरिसाउनु न बाजे, कुरो सुन्नु न।
हेर बाबु, म भनेको यो गाउँको समाजसेवी नम्बर 1 मा, 2 नम्बरमा पढे लेखेको बुद्धिजीवी मान्छे, 3 नम्बरमा यो गाउँको सबैभन्दा धनी मान्छे, नम्बर 4 मा कसैसँग झुटो नबोल्ने मान्छे। म जस्तो मान्छेले भनेको तिमी नसुन्ने, मेरो कुरा सुन्नु पर्दैन।
ए बाजे अब सुन्छु नि त, अघि मलाई सबै कुरा कहाँ थाहा थियो त बाजे? के कुरा हो भन्नुहोस् न, अब सुन्छु नि।
बाबु, आज के बार हो?
शुक्रबार हो नि बाजे।
शुक्रबार।
हो
ओहो, खाली हात कुरो गर्ने कुरो भएन। पैसा कहाँ परे त? तसँग छ त?
तिमीले दिएको थियो र?
योसँग झन् के हुन्थ्यो?
भइगयो भइगयो बाजे, त्यस्तै हो भने मसँग लिनु न, मसँग छ त, म दिन्छु तपाईँलाई।
बाबु, यो पैसा समाउनु र
समाउनु न समाउनु बाजे। अब खाली हातले कुरा गरिदिनु भन्नुहुन्छ बाजे, भरि हातले कुरा गर्नुहोस्।
बाबु ल सुन्नुहोस्, म तपाईँलाई छोटो मिठो भन्छु। पहिला मलाई भन्नुहोस्, त्यो केटी को?
किन र बाजे?
गर्लफ्रेन्ड हो मेरो।
गर्लफ्रेन्ड रे? छाता पार्नु भयो कि बाँकी छ?
छाता लिएको छैन बाजे।
ए ल ठिक छ, मैले भनेको मान, यो केटीको पछाडि नलाग।
किन र बाजे? ऊ त मेरो जिन्दगी हो, ऊ नै मेरो सारा सब खुसी हो बाजे।
जिन्दगी होइन बाबु, यो त एउटा जिन्दगी बिहार्ने बिरुवा हो। यसको केटाहरू कति हो कति हो।
बाजे मलाई एकदमै रिस उठ्दै आयो, म तपाईँले के गरौँ बाजे?
मलाई होइन बाबु, गर्ने भए त्यसैलाई गर, कति गर्न सक्छौ? तिमीले गर्न सकेनौ भने, मैले भनेको कुरो झुटो साबित भयो भने मेरो घरमा बाख्रा छ।
के तालको बुढो होला, न केही कुराको टुङ्गो लायो, त्यसै मान्छेलाई तनाव दिएर हिँड फुस्केट बुढा।
केटा हो समात यसलाई।